यो चाहिँ मेरो करेसा बारी हो, यो सानो हैन। अनि यहाँ चाहिँ मैले खोर्सानी, लाप्चे खोर्सानीको यो बिउ हो अनि बिरुवा। यो चाहिँ अकबरे खोर्सानी हो। अस्ति यहाँ कता कताबाट एउटा चाहिँ उम्रेछ हैन, अनि त्यही भएर एउटा चाहिँ उम्रेछ। यो एउटा चाहिँ मजाले बाँच्यो भने अकबरे खोर्सानी फैलाउन सकिन्छ भन्ने आशा छ हैन। तर अब घर जाने बेला हुन लागिसक्यो, त्यही भएर। ल त साथीहरू, अब एकदम फटाफट सामान खोल्ने अनि हेर्ने अनि फेरि तल जाने हैन, वाइफाई चलाउनु। ओ अर्को पनि खोलिहाल्छु हैन। यो चाहिँ के हो मलाई नै थाहा छैन, मैले 4-5 वटा अर्डर गरेको छु नि त, त्यही भएर चाहिँ 4-5 वटा चाहिँ एकैचोटि आउँदैन। अनि यो चाहिँ सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई पानी 3 युट्युब च्यानल भ्लगमा। आजको भ्लगमा चाहिँ आएको छु यो दुईटा सामान लिएर हैन। यो सामान चाहिँ मेरो टिकटक सपबाट आएको हो, अर्डर गरेको थिएँ मैले। अनि त्यही भएर यो के के आयो भनेर मलाई नै थाहा छैन हैन। अब हामी सबै मिलेर हेरौँ है। अब यसलाई चाहिँ म रुममा पुगेर ओपन गर्छु अनि हामी सबै मिलेर हेर्नुपर्छ है त गाइज। कहिलेकाहीँ आफ्नै बुद्धिले दुःख पाइन्छ भन्थ्यो। अब यो चाबी चाहिँ मैले गोजीमा राखेको थिएँ, तर छाम्दा भेटिनँ। अनि त्यहाँदेखि नभेटेकोले गर्दा फेरि तल झरेको थिएँ। अनि तल झरेर यसो लकरमा हाम्रो स्टाफको सामान राख्ने ठाउँमा गएको, फेरि लकर चाबी लगाइसकेको रहेछ। अनि यसो गोजी छाम्नु त भरे त्यही गोजीमै रहेछ। कहिलेकाहीँ दिमागले काम नगर्दाखेरि दुःख पाइन्छ होइन। म माथि पुगिसकेको थिएँ, फेरि तल झरेर तल पुगेर आएको। बुद्धिले काम गरेन भने दुःख पाइँदो रहेछ है। म यहाँसम्म आइसकेको थिएँ, यहाँ मेरो सामान यहाँ राखेर चाहिँ यहाँ गेटको चाबी खोल्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ चाबी नपाएपछि चाहिँ फेरि तल गएको थिएँ। ल त साथीहरू, अब एकदम फटाफट सामान खोल्ने अनि हेर्ने अनि फेरि तल जाने होइन, वाइफाई चलाउनु। ओ यो आएछ ब्लुटुथ साथीहरू, यो 200 रिङ्गेट, 241 रिङ्गेटको ब्लुटुथ हो। तर यो चाहिँ मैले अफरमा 37 रिङ्गेटमा लिएको छु। दुईवटाको गरेर 71 रिङ्गेट हो, 72 रिङ्गेट परेको छ एनबिएक्स होइन। अनि यसमा के आएको छ, ओ कभर आएको रहेछ। यो कभर तर खै त्यसको टुप्पो छैन त, ए रहेछ रहेछ। यो टुप्पो यो बिरुवा आएको रहेछ। टक्कै यो लाउनु, तर कसरी लाउनु यो टक्कै यसो गरेँ। अनि त्यहाँदेखि कसरी गर्नु त नि त, टक्कैसँगले आएको छ। जे होस् होइन, दिएको छ त्यसले, राम्रै हो। वारेन्टी कार्ड रहेछ, यो वारेन्टी कार्ड रहेछ, 3 महिनाको वारेन्टी कार्ड। अब यसलाई म ओपन गर्छु है त साथीहरू। यो सेम हो, ड्युटी पनि अनि यो छुट्टी पनि खासै पाएको छुइनँ मैले योपालि, पाए पनि म ओटी गर्छु। ओ निकै हेभी रहेछ यार, त्यो ब्याट्री लो देखाइरहेको छ होइन। यसको चाहिँ जहिले पनि यस्तो हुन्छ, मैले यो चाहिँ 0% भइरहेको छ, यो चार्ज लाउने बेला भएछ। अनि यो खालको छ होइन, अनि यो खालको छ भित्र। छ घन्टा चाहिँ यसले चाहिँ होइन काम गर्छ भनेर भनेको छ। ओ my God, अनि चार्जर दिएन नि मलाई। ए दिएको रहेछ, कस्तो दिमाग खराब। चार्जर चाहिँ टक्कै आइफोन स्टाइलमा आउँछ होइन। अनि टक्कै यो चाहिँ उयोहरू हो, आइफोनको जस्तै आउँछ। यसलाई म चार्ज गरिहाल्छु किनभने ब्याट्री लो देखायो नि त, ब्याट्री लो देखाएपछि यसलाई चार्ज गरिहाल्नुपर्छ। फेरि यो ओपन गरेर लाँदाखेरि उयो हुन्छ पछि। भइसकेको छ होइन, चार्ज हुँदैछ। यो चाहिँ अब यहाँनिर बाहिरबाटै सबै गीतहरू चेन्ज गर्नु मिल्छ होइन। यो ल्याङ्ग्वेज उयो गर्नु मिल्छ, चेन्ज गर्नु मिल्छ हैन, लाइट ओपन गर्नु मिल्छ, अनि त्यहाँदेखि टच टु वर्क अब यो उयो गर्नु मिल्छ हैन। अनि यो सबै यहाँनिर सबै यहीँबाट सेटिङ गर्नु मिल्छ। क्यामेराको रिमोट पनि मिल्छ हैन। मोबाइलमा क्यामेरा उयो गर्यो, सेट गर्यो, अनि त्यहाँदेखि यहाँबाट क्लिक गर्दाखेरि खिचिने खालको छ हैन। सबै राम्रो छ हैन। भोल्युम यहीँबाट बढाउनु मिल्छ। यो चाहिँ मैले अफरमा किनेको 35, 37 रिङ्गेट सजा अन्ली हो हैन। यो त भयो ब्लुटुथ भइहाल्यो हैन। अब म चाहिँ अहिले यसमा यो दिँदो रहेछ हैन। यो चाहिँ अब टक्कै झुन्डाउने हैन, यहाँनिर लाएर नहरोस् भनेर। अनि त्यहाँदेखि एउटा यो पेपर दिएको रहेछ, अनि हतापत्ताहरूमा खासै आउँदैन थियो, यसमा चाहिँ आएछ हैन। यस राम्रै रहेछ भन्ने कुरा बुझ्यो हैन। अनि टक्कसँगले यो त ब्लुटुथ भइहाल्यो। अब यसलाई म राखिहाल्छु, किनभने अब म फेरि यो बसिरहेको नि त रुममा, म तल जान्छु। अब यो चाहिँ चार्ज छोडिराख्छु, बसिन्जेलसम्म चार्ज गर्छु। अब यो चाहिँ सेम भइहाल्यो हैन। यसको पनि पावर अफ भइराखेको होला भित्र। यसलाई फुल चार्ज गरेर अनि यसको चाहिँ पावर अफ गर्नु मिल्छ नि त। टक्क यो भइहाल्यो। अब म ढिलो नगरी अर्को पनि खोलिहाल्छु हैन। यो चाहिँ के हो मलाई नै थाहा छैन, मैले 4-5वटा अर्डर गरेको छु नि त, त्यही भएर चाहिँ 4-5वटा एकैचोटि आउँदैन। अनि यहाँदेखि टक्कै यो चाहिँ लाग्छ मलाई मिक्सचर जस्तो लाग्यो। मिक्सचर अर्डर गरेको थिएँ नि त मैले, नेपाली दोकानमा नगरेको, सबै अनलाइनमा गरेको सपिङ। मिक्सचरै रहेछ, तर कति हल्का छ त अनि त्यस हल्कै राम्रो, किनभने गरम भयो भने मेरो भारी ज्यादा हुन्छ होइन, त्यही भएर ठिकै छ। काम चाहिँ गर्ने हुनु पऱ्यो होइन। अनलाइनको सामान कस्तो हुँदो रहेछ होइन, तपाईँहरूलाई पनि देखाउन गइरहेको छु कतिको राम्रो आउँदो रहेछ होइन भनेर चाहिँ होइन। यहाँ मलेसियामा चाहिँ यहाँ मिक्सचर चाहिँ अब जस्तो त्यहाँनिर देखाएको छ त्यस्तो नै आइसकेको छ है, कुनै फेल खाएको छैन। तर अलिकति सोचेभन्दा अलिक सानो चाहिँ आएको जस्तो लाग्यो मलाई होइन। तर अर्को कति पऱ्यो, नेपालको 750को साथीहरू, नेपाली 750मा आयो है यो मिक्सचर है साथीहरू। अब यसको चाहिँ कस्तो छ भित्रको कन्डिसन होइन, टक्कै रबर छ, रबर छ, पछि यो रबर यो भइहाल्यो भने चाहिँ अन्त पाउँदैन होला सायद होइन, पाउँछ कि। यो टक्कै यो मसला पिस्नुको लागि मात्रै हुन्छ है, जुस सुसको चाहिँ हुँदैन। अनि ए यो त डाइरेक्ट रहेछ, यो फिटिङ यत्तिकै रहेछ। अब यसमा चाहिँ टक्कैसँगले मसलाहरू पिस्नु पऱ्यो भने ड्राई मसलाहरू चाहिँ पिस्नु पऱ्यो भने टक्कै टक्कै यहाँ लाएर चाहिँ टक्कै गरेर टक्कै यो थिच्नुपर्ने रहेछ। यहाँनिर हुन्छ स्विच है। ट्राई पनि गरौँ न त कतिको हुँदो रहेछ। मग जस्तो छ है, टक्क समाउने, जस चल्दो रहेछ, राम्रो छ। यो खालको पिन रहेछ होइन। यो चाहिँ नेपाली, यो चाहिँ टक्कै नेपाली 750मा आयो है साथीहरू। यो नेपालमा यो 750मा आउँछ कि आउँदैन थाहा भएन होइन, तर यहाँ चाहिँ मैले टिकटक सपबाट लिएको होइन, 750 आयो होइन। 750मा यसको दाम यहाँको 25 रिङ्गेट हो होइन, 750 हो। नेपालीमा उयो गर्दाखेरि 750 भेट्यो। अनि यो चाहिँ 37 हो, 37 भनेको नेपालको कति भयो? यो ब्लुटुथ चाहिँ नेपालको 1110 जति भेट्यो होइन, 1100 1200 जति भेट्यो। यो चाहिँ निकै हेभी छ होइन, निकै हेभी छ। यसको उयो चाहिँ टक्कै 6 घन्टा लिसनिङ टाइम चाहिँ 6 घन्टा भनेको छ होइन।
जस यो चाहिँ यहाँको खास प्राइस चाहिँ यो चाहिँ 241 रिङ्गेट हो यहाँको होइन। तर मैले चाहिँ अफरमा किनेको, अफर चलेको बेलामा, त्यही भएर सस्तो भेट्यो होइन साथीहरू। ल त साथीहरू, मैले होइन मेरो चाहिँ सपिङहरू तपाईँहरूलाई पनि सेयर गरेँ होइन। अनि जस अनलाइनबाट चाहिँ मलाई चाहिँ अहिलेसम्म टिकटकबाट चाहिँ कुनै निराशा छैन होइन। अनि त्यो अस्ति एउटा रेजर मेसिन लिएको थिएँ, त्यो चाहिँ अलिक निराशा भयो, किनभने त्यो चाहिँ 68 रिङ्गेटको हो, तर त्यसमा चाहिँ मैले चाहिँ अब कैँचीहरू सिजरहरू पाउँछ भनेर अर्डर गरेको थिएँ, तर त्यसमा चाहिँ आएन। त्यही चाहिँ मलाई अलिक उयो लाग्यो। तर यहाँ अरू चाहिँ मलाई एकदम पर्फेक्ट लाग्यो, एकदम ठिक लाग्यो है। त्यस्तो कुनै म चाहिँ ठगिनँ होइन जस्तो लाग्यो होइन। अब जस राम्रो छ एकदम है। अनि ल त साथीहरू होइन, मैले अब यो भिडियो चाहिँ तपाईँहरूलाई पनि सेयर गरेँ। अनि अब यस्तो छ साथीहरू, अब घर जाने बेला हुन लाग्यो। अब यस्तो यस्तै भिडियोहरू नै ल्याउने बेला भयो होइन। अरू भिडियोहरू त अब खासै घुम्नु गइँदैन नि त, त्यही भएर आजको भिडियो चाहिँ म तपाईँहरूलाई यहीँसम्म देखाएँ, यति नै होइन। अर्को भिडियो पनि लिएर आउने नै छु, तर आजकल अलिक कन्टेन्टहरू मैले पाएको छुइनँ, किनभने म बाहिर जान पाएको छुइनँ नि त, त्यही भएर चाहिँ। ल त साथीहरू, राम्रो नराम्रो भए पनि हेरेर एक लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनुहोस् है त साथीहरू। हामी जस्तो गरिब मान्छेहरूलाई पनि कहिलेकाहीँ यसो सब्सक्राइब गरेर हेल्प गरिदिनुहोस् है त साथीहरू भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँसम्म देखाउँदै ओके, बाई बाई।